नमस्ते, welcome to video guide. आजको यस एपिसोडमा मैले आफूले आफूलाई कसरी क्लोन गर्ने अर्थात् आफूले आफूलाई कसरी डुप्लिकेट गर्ने भनेर सिकाउँदैछु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो भिडियोलाई चाहिँ टाइमलाइनमा लोड गर्नुपर्ने हुन्छ। ओके, भिडियो कसरी खिच्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई एकछिन म्युट गरिदिउँ। सो भिडियो कसरी खिच्नुपर्छ भन्दा पहिला सुरु तपाईँको पोजिसन, भिडियोको पोजिसन चाहिँ सेम ठाउँमा हुनुपर्छ। भिडियो चाहिँ तपाईँले ट्राइपोडमा अथवा केमा राख्न सक्नुहुन्छ, पोजिसन चाहिँ सेम पोजिसनमा हुनुपर्छ। र यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा भर्टिकल लाइनमा चाहिँ तपाईँले एउटा क्यारेक्टरलाई चाहिँ एकपट्टि साइडमा, राइट साइडमा, एउटा क्यारेक्टरलाई चाहिँ लेफ्ट साइडमा राख्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले भिडियो बनाउनु भएको छ भने चाहिँ तपाईँले क्लोन गर्न सक्नुहुन्छ। सो यो पोर्सनमा मैले एकपट्टि साइडमा चाहिँ यतापट्टि एउटा क्यारेक्टर छ भने अर्को साइडमा चाहिँ त्यही भिडियोमा एडिट नगरिकन चाहिँ त्यो पोजिसन हल्लिन्छ भनेर अर्को साइडमा चाहिँ यसरी क्यारेक्टर राखेको छु। पोजिसन हल्लिन्छ भनेर चाहिँ मैले त्यो भिडियोलाई पज नगरिकन चाहिँ एकै लटमा खिचेको छु। अब यसलाई चाहिँ हामीले पहिला सुरु एकपट्टिको हामीले क्लिप रेडी पार्नुपर्छ। ओके, नमस्ते भनिसकेपछि उहाँले हात राख्नुभयो। उहाँ हात राखिसकेपछि चाहिँ यसलाई मैले यहाँनिर चाहिँ कट गरिदिएँ। त्यस पछाडि अर्को पार्टमा चाहिँ उहाँ टक्क जानुभयो र पोजिसन मिलाउँदै हुनुहुन्छ। पोजिसन मिलाइसकेपछि चाहिँ ओके, सो पोजिसन मिलाइसकेपछि चाहिँ उहाँ रेडी हुनुहुन्छ र यहाँदेखिबाट चाहिँ I think it will work. अब यो बिचको भिडियो हामीलाई चाहिँदैन, सो let's delete it. अब एउटा भिडियो हाम्रो यो भयो, अर्को भिडियो हाम्रो यो भयो। के गर्ने मैले यो भिडियो हो, एउटा भिडियो यो हो। सो यसलाई चाहिँ मैले अर्को टाइमलाइनमा राखिदिन्छु। पहिलाको टाइमलाइनलाई एकछिनलाई अनहाइड गरिदिन्छु, सरी हाइड गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ नमस्ते भनेर उहाँले भनिसकेपछि चाहिँ यतिकैमा चाहिँ एउटा भिडियो कट गरिदिन्छु, यसलाई डिलिट गरिदिउँ। अब दुईवटा भिडियो चाहिँ सेम सेममा हुनुपर्छ। सो हेर्नुहोस्, यो भिडियो अलिकति बढी भइरहेको छ। अब मिलाउँदाखेरि चाहिँ टक्कसँग चाहिँ भिडियो कटिङ चाहिँ टक्कसँग मिले हुनुपर्छ। उहाँले नमस्ते भन्नुभएपछि ट्याक्क भयो। अब योलाई भिडियोलाई अनहाइड गरौँ। लेफ्टपट्टि साइड भयो, अब राइटपट्टि साइड मिलाउँ। सो उहाँले नमस्ते भन्नुभयो र यतिकैमा सक्यो। र अब यसलाई मिलाउनु भन्दा नि पहिला सुरु चाहिँ हामी के गर्छौँ भन्दा यसमा चाहिँ एउटा स्पेसल इफेक्ट राख्छौँ। त्यस कारणले गर्दा हामी यो इफेक्ट भन्नेमा जान्छौँ र यो युटिलिटी अन्तर्गत हामी इमेज मास्क भन्नेमा जान्छौँ। फेरि पनि इफेक्ट्सको युटिलिटीभित्रको इमेज मास्कमा जान्छौँ र यसलाई चाहिँ हामी कुन इमेजमा हाल्ने हो त, जुनसुकै इमेजमा हाल्नुभयो भने हुन्छ। मैले अहिले यसमा हालिदिएँ। इमेजमा ड्र्याग एन्ड ड्रप गरेर राख्नु पऱ्यो। र अहिले तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ यति मास्क गरिसकेको छ। र यसलाई चाहिँ हामीले यस्तो मास्क होइन, हामीलाई अर्कै मास्क चाहियो भन्नुको लागि तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गर्ने बित्तिकै यसले एक्स र वाइ भनेर देखाइदिन्छ। अर्थात् तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो भिडियोमा डबल क्लिक गरिसके पछाडि चाहिँ यहाँ हामीसँग थुप्रैवटा अप्सन हुन्छ, ट्रान्सफर्म यो भनेर हुन्छ। सबैभन्दा लास्टमा भिडियो इफेक्ट्स भनेर आइरहेको हुन्छ। त्यसको सबैभन्दा मुनतिर गएर तपाईँले चाहिँ यो पार्टलाई, जस्तै यो पार्ट तपाईँको राइट साइडमा हो भने राइट साइडपट्टि चाहिँ तपाईँले लिनु पऱ्यो। मैले राइट साइडपट्टि लिइसकेपछि यो भयो। अब तपाईँले यसलाई पोजिसन मिलाउनु पर्ने हुन्छ। सो मेरो क्यारेक्टर चाहिँ यो पोर्सनभन्दा यता आउनुहुन्न, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई यतिको मात्रै गरिदिएँ। सो यति गरिसकेपछि चाहिँ यो पार्ट आयो, यो पार्ट आएन, यसलाई अनहाइड गरिदिउँ। अब अनहाइड गरिसकेपछि पनि यो पार्टले यतापट्टिको पार्ट छेकियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसमा के गर्नुपर्ने हुन्छ भने यो पोर्सनलाई चाहिँ माथिपट्टि राखिदिनु पर्ने हुन्छ। यो पोर्सन राखिसकेपछि चाहिँ दुईवटा क्यारेक्टर आयो। दुईवटा क्यारेक्टर आइसकेपछि पनि अझै हाम्रो यहाँनिर चाहिँ एउटा तपाईँले लाइन देख्न सक्नुहुन्छ। सो त्यो लाइन देख्न सक्नुहुन्छ एउटा, त्यो लाइनलाई चाहिँ हामीले यो फिजर भन्नेमा गएर चाहिँ हामी अलिकति बढाइदिइसकेपछि चाहिँ अब त्यहाँ गएर हेर्नुभयो भने त्यो लाइन हराइसकेको हुन्छ। सो यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। र यो भनेको चाहिँ तलमाथिको भयो, क्यारेक्टरलाई तलमाथि कता लाने हो त्यो अनुसारले तपाईँले राख्न सक्नुहुन्छ।
अहिले हामी 0 राखिदिउँ। 0 राखेपछि ठ्याक्क हाम्रो पोजिसन मिल्छ। र यो एक्स भनेको चाहिँ हाम्रो यो साइडबाट ग्याप्ने कि यो साइडबाट ग्याप्ने भन्ने कुराहरू हुन्छ। सो यसरी चाहिँ हामीले हाम्रो भिडियोलाई क्लोन गर्न सक्छौँ। अब बाँकी रह्यो कलर कम्बिनेसन। कलर कम्बिनेसन चाहिँ हामीले कसरी मिलाउँछौँ त? सो उहाँले नमस्कार गरेपछि उहाँले नमस्कार गर्नुभयो, उहाँले हात जोडेपछि चाहिँ उहाँले पनि हात जोड्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो भिडियोलाई यहीँनिर चाहिँ, ओ my God के भयो, ओके, यहाँनिर आइसकेपछि चाहिँ यो भिडियोलाई पनि हामी कट गर्छौँ र यो भिडियोलाई पनि हामी कट गर्छौँ र यहीँनिर चाहिँ हामीले यसलाई एन्ड गरिदिन्छौँ। सो यसरी चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ क्लोन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई मैले ठुलो बनाइदिएँ। ओके, ठुलो बनाउँदाखेरि चाहिँ हामीलाई कतै पनि लागेको छैन कि यो इमेज कतैबाट कट गरिएको हो भनेर। सो सुरुबाट हेरिदिउँ। उहाँले नमस्कार गरेपछि उहाँले नमस्कार गर्नुभयो। यसरी चाहिँ हाम्रो भिडियो समाप्त हुन्छ। सो अब कुरा गरेँ मैले कलर कम्बिनेसनको लागि। यदि तपाईँले कलर यसमा हाल्न चाहनुहुन्छ भने तपाईँसँग सजिलो उपाय के छ भन्दा तपाईँले डबल क्लिक गर्नु पऱ्यो। डबल क्लिक गरिसकेपछि हामीसँग यहाँनिर कलर भनेर अप्सन छ माथिपट्टि साइडमा। सो त्यो कलरमा गएर तपाईँले यहाँ कन्ट्रास्ट, सेचुरेसन र ब्राइटनेसहरू देख्न सक्नुहुन्छ र अर्को भनेको 3D लुट भनेर देख्न सक्नुहुन्छ। यहाँ थुप्रैवटा लुटहरू हुन्छ, जस्तै ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो भने तपाईँसँग इजिली ब्ल्याक एन्ड व्हाइट भयो, जुन इमेजमा सिलेक्ट गरेको छ त्यो इमेज ब्ल्याक एन्ड व्हाइट भयो। त्यस्तै गरी कुल इमेज भन्ने हुन्छ, त्यस्तै गरी गेम अफ थ्रोन्स भन्ने हुन्छ। सो यसरी तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। अहिले मैले नोन गरिदिएँ र मलाई चाहिँ यो 3D लुटहरू चाहिँ खासै मन परिरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म के गर्न सक्छु भने यसमा तपाईँले राइट क्लिक गर्नु भइसकेपछि तपाईँलाई सजिलो अप्सन कलर करेक्सन भनेर आइरहेको हुन्छ, अथवा कन्ट्रोल सिफ्ट र सी थिच्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा यसले एडभान्स कलरिङको एउटा अप्सन खोलिदिन्छ। ओके, खुल्यो। सो यहाँ तपाईँले टेम्परेचर र टिन्ट बाहेक अरू सबै सम्पूर्ण चिजहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ, अथवा तपाईँले प्रिसेटमा गएर पनि तपाईँले मिलाउन सक्नुहुन्छ यसरी चाहिँ। र तपाईँले बनाइसकेको चिजलाई तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ। सेभ गरेको चिज चाहिँ हाम्रो प्रिसेटमा आएर बसेको हुन्छ र तपाईँले चाहिँ यो कस्टम प्रिसेट भनेर यसरी गर्नुपर्ने हुन्छ। तपाईँले सेभ गर्नुभएको चाहिँ यसरी यहाँ कस्टम भनेर आएको हुन्छ। तपाईँले यसलाई डबल क्लिक गर्ने बित्तिकै यसले यो इमेज लिइसकेको हुन्छ। त अलिकति बढी आइसकेको छ। अहिले म चाहिँ एडजस्टमेन्टमा जान्छु र यो कलर कम्बिनेसनमा जान्छु। अब अघि तपाईँले त्यतापट्टि कलरमा हेर्नुभएको भए यो थुप्रै अप्सन आउने थिएन। सो यसलाई चाहिँ एडभान्स भन्छ। सो एक्सपोजरले के गर्छ त? एक्सपोजरले अलिकति उज्यालो दिने, अलिकति अँध्यारो बनाउने काम गर्छ। सो एक्सपोजरलाई अहिले यत्तिकै राखिदिउँ, ब्राइटनेसलाई अलिकति घटाइदिउँ। सो ब्राइटनेस अलिकति घट्यो। कन्ट्रास्टलाई अलिकति बढाइदिउँ। कन्ट्रास्टलाई बढाएपछि तपाईँको सब्जेक्ट एकदमै क्लियर आउँछ। भाइब्रेन्सलाई अलिकति बढाइदिउँ, यसले गर्दा तपाईँको कलर कम्बिनेसन अलिकति बढ्छ। र सेचुरेसनलाई अलिकति कम गरिदिउँ, किनभने मान्छे रेड कलरमा आउन सक्छ, त्यस कारणले गर्दा अलिकति घटाइदिनु भयो भने मान्छे चाहिँ अलिकति व्हाइट स्क्रिनमा आउँछ। अब अर्को तपाईँसँग छ लाइट। सो हाइलाइट्स गरिदिनु भयो भने एकपट्टि अगाडिपट्टि उज्यालो हुन्छ भने पछाडिपट्टि अँध्यारो हुन्छ। यसरी बढ्दै बढ्दै जान्छ। र यत्तिकैमा तपाईँले हेर्नुभयो भने अघिको इमेज र अहिलेको इमेज चाहिँ एकदमै फरक छ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अहिलेको इमेज यस्तो व्हाइट थियो भने अहिले इमेजमा अलिकति भए पनि परिवर्तन आइसकेको छ। स्याडोलाई अलिकति कम गरिदिउँ, त्यसपछि यो व्हाइट्सलाई अलिकति बढाइदिउँ। ओके, सो ब्ल्याकलाई अलिकति कम गरिदिउँ। सो यसरी चाहिँ तपाईँले एकपट्टिको इमेज मिलाउनु भयो। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एकपट्टिको इमेज चाहिँ रेन्डरिङ गरेपछि मात्रै देखिन्छ जस्तो छ। ओके, देखिसकेको छ। सो एकपट्टिको इमेज चाहिँ अलिकति ऊ छ, ठ्याक्कै यहाँभन्दा उता चाहिँ यस्तो छ र यहाँभन्दा यता छ। सो यो इमेजलाई पनि तपाईँले डबल क्लिक गरेर अथवा राइट क्लिक गरेर कलर कम्बिनेसन खोलेर मिलाउन सक्नुहुन्छ, अथवा यहाँ पनि डाइरेक्टली एडभान्समा गएर क्लिक गर्न सक्नुहुन्छ। अब अघि तपाईँले जुन जुन एक्सपोजरहरू कति कति राख्नु भएको थियो त्यसलाई चाहिँ तपाईँले कपीमा नोट डाउन गरेर गर्नुभयो भने चाहिँ पिक्चरहरू उस्ता उस्तै आउँछ। सो कन्ट्रास्ट मैले अलिकति बढाएको थिएँ, भाइब्रेन्स अलिकति बढाएको थिएँ, सेचुरेसन अलिकति घटाएको थिएँ र लाइटमा गएर लाइटमा हाइलाइट्स मैले बढाएको थिएँ, त्यो पनि होइन, स्याडोलाई अलिकति कम गरेको थिएँ, व्हाइटलाई अलिकति बढाएको थिएँ, अलिकति बढ्यो, सो ब्ल्याकलाई अलिकति घटाएको थिएँ है। सो झन्डै झन्डै उस्तै उस्तै चाहिँ मैले कलर कम्बिनेसन बनाइसकेको छु। तर सेम दुरुस्तै हुनको लागि चाहिँ तपाईँले आफ्नो कपीमा चाहिँ टिप्नुभयो भने, एकपट्टि बनाएर एकपट्टि टिप्नुभयो भने चाहिँ तपाईँको इमेज उस्तै दुरुस्तै आउँछ। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई फर्स्टमा चाहिँ आफूले आफूलाई कसरी क्लोन गर्ने भनेर सिकाएँ र त्यसै गरी तपाईँले चाहिँ आफ्नो भिडियोमा कसरी चाहिँ कलर इफेक्ट लिएर आउन सक्नुहुन्छ, आफ्नो भिडियोलाई कसरी अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ त्यो कुराहरू देखाएँ। सो यति भन्दै आजको यस भिडियोमा चाहिँ म किरण सिंह कटुवाल छुटिन चाहन्छु। धन्यवाद।